खास त के हो त भन्दा यहाँ शहीद पार्क भइसकेपछि अब आन्तरिक पर्यटकहरू यहाँ अवलोकनको लागि, यो घुम्नका लागि आउने काम सुरु भयो। भइसकेपछि अब यहाँ खालि प्रदेश सरकार मार्फत तपाईँको चाहिँ यो सानो फाउन्टेन चारवटा, ठुलो फाउन्टेन एउटा, अनि यो शहीद स्तम्भ यति मात्रै यहाँ चाहिँ निर्माण भयो। अब अन्य संरचनाहरू यहाँ नभइसकेपछि अब यहाँ आउने मान्छेहरूले अब यो पार्क भनेपछि यसो मनोरञ्जनको लागि केही अरू सामान भए पनि हुन्थ्यो र यो जङ्गल क्षेत्र भएको हुनाले यसो बाघहरूको चाहिँ मूर्ति पनि राखिदिएको भए अलि अझ राम्रो हुन्थ्यो होला भन्ने खालका सुझावहरू आएका थिए। आइसकेपछि कुनै बेला अब आजभन्दा भनौँ न हजुर चाहिँ 15-20 वर्ष अगाडि यो जङ्गलमा यो प्रकृतिका पाटे बाघहरू पनि यहाँ हुन्थे। पछि त्यो लोप भयो। अहिले सानो खालको एकाध बाघहरू कतै देखिन्छन्, नत्र चाहिँ पाटे बाघहरू थिए यहाँ। अब त्यसलाई पनि मध्यनजर गरेर हामीले चाहिँ अब यो समितिले अब बैठकले निर्णय गरिकन अब एउटा बाघको मूर्ति गराउन त सकेसम्म ढुङ्गाको गरायौँ भने त्यो अलि लामो समयसम्म त्यो रहला, अब सिमेन्टको भन्दा ढुङ्गाको राम्रो होला भन्ने हिसाबले हामीले यो मूर्ति बनाउने मान्छेको खोजी गऱ्यौँ। खोजी गर्दा सुरुमा चाहिँ यहीँ फलाटे भन्ने ठाउँ, सुर्खेतकै फलाटे भन्ने ठाउँमा एकजना साथी फेला पर्नुभयो। उहाँले भन्नुभयो, मैले चाहिँ भक्तपुर ललितपुर गएर एकदम चाहिँ सुन्दर बाघको यस्ता मूर्तिहरू बनाउन सिकेको छु, म पनि यहीँको स्थानीय मान्छे, मेरो पनि ठाउँ हो, मलाई एकचोटि चान्स दिएर हेर्नुहोस् न त, म बनाउँछु भन्ने पछि उहाँलाई हामीले योभन्दा अघिल्लो बाघ अघिल्लोचोटि गराएको थियौँ एउटा, त्यो चाहिँ 40,000मा उहाँसँग कुराकानी भयो र उहाँलाई जिम्मा दियो। दिइसकेपछि उहाँले त्यो बनाउनु भयो। त्यो त्यति बेला उहाँको क्षमता त्यति रहेनछ, उहाँले चाहिँ पिस पिस गरेर चाहिँ जोडेर गराउनु भयो। अनि गराएर त्यहाँ अगाडिपट्टि अहिले जहाँ कन्याको त्यहाँ राखिएको छ त्यो ठाउँमा थियो। त्यो त्यहाँ राख्दाखेरि अब मान्छेको चापले गर्दा त्यो जोड केही समयपछि तपाईँको लगभग एक वर्षको अन्तरालमा त्यो जोडिएको ठाउँबाट त्यो फेरि टुक्रा भयो। टुक्रा भएपछि फेरि दुईचोटि उहाँले आएर फेरि पटक पटक चाहिँ त्यो जोड्नुभयो। अब यो कति जोडिरहने भनेर त्यहाँबाट त्यो बाघलाई फेरि हामीले अन्त कतै सिफ्ट गरौँ भनेर ऊ माथिल्लो छेउमा राखेका छौँ। त्यो र त्यो खुट्टा जोड्दाखेरि उत्तानो बनाएर त्यो जोडिएको हो। त्यति बेला कसैले फोटो खिचेर त्यो उत्तानो परेको चाहिँ फेसबुकमा हालिदियो। हालिदिएपछि अब त्यसको कुरा त्यो भयो। अनि त्यो राम्रो भएन, अलि राम्रो गराउँ भन्ने र सोचिरहेको थियौँ। हामीले फेरि निर्णय पनि गऱ्यौँ। गरिसकेपछि एकजना कृष्ण कुमार श्रेष्ठ भन्ने यहाँ लाटीकोइलीको हाम्रो पुरानो बासिन्दा हुनुहुन्छ। पहिला चाहिँ उहाँको घर चाहिँ गोठीगाडा थियो, अहिले लाटीकोइली बस्नुहुन्छ। उहाँले चाहिँ अब यो लाटीकोइलीको चाहिँ शिवको प्रतिमा मूर्ति र काँक्री बिहारको मन्दिर बनाउने मध्येका कालीगढहरू उहाँले मगाउनु भएको रहेछ। अनि त्यो मध्येको एकजना कालीगढले चाहिँ आउनु भएको छ, ल यो मूर्ति बनाउने भएपछि तपाईँहरूले हामीलाई के अरे सम्झिनुहोस्, हामी पनि यहीँको, म पनि स्थानीय बासिन्दा, म पनि राम्रै गर्छु भनेर उहाँले भनेपछि उहाँलाई हामीले चाहिँ जिम्मा दियौँ। जिम्मा दिएपछि उहाँले त्यो गराउनु भयो। लगभग 1-1.5 महिना लाग्यो उहाँहरूलाई यो बनाउन। बनाएपछि अब टाढाको मान्छे उहाँले आफ्नो बलबुताले भ्याएसम्म गराउनु भयो, उहाँ गइहाल्नुभयो। पछि त्यो मूर्ति ल्याएर हामीले यहाँ अहिले यो जुन भाइरल भनिरहनु भएको छ सबैले, यो यहाँ ल्याएर राखियो होइन। यसको मूल्य लागत भनेको जम्मा 50,000 रुपियाँ हो है। अब त्यो कन्याको 55,000 रुपियाँ हो। यो दुईवटा मूर्ति एउटै ढुङ्गाबाट, यो बाघको पनि एउटै ढुङ्गाबाट चाहिँ निर्माण गरिएको छ, त्यो कन्याको मूर्ति पनि एउटै ढुङ्गाबाट निर्माण गरिएको छ। यसमा कुनै जोइन्ट छैन, एउटै ढुङ्गा चाहिँ कुदेर गराएको छ। र यसको मूल्य भनेको यो दुईवटाको 1,05,000 हो, 50,000 यो बाघको, 55,000 त्यसको हो। अब यहाँ सामाजिक सञ्जालमा मान्छेले जे पनि बोल्दैन मिल्दो रहेछ, जे भनिदिए पनि हुँदो रहेछ है। अब 13 लाख भनेर हालिदिएको छ कसैले, कसैले 11 लाख रुपियाँ भनेर हालिदिएको छ। अब यो चाहिँ यस्ता खालका गलत प्रचारहरू गरेका छन्। यसमा चाहिँ हाम्रो वास्तवमा हामीले खेदै व्यक्त गर्नुपर्छ भन्ने मलाई लाग्दछ। र यो कर्णाली प्रदेशको चाहिँ भित्र रहेको यो प्रादेशिक शहीद पार्क यो कर्णाली प्रदेशभित्रका र सिङ्गो देशैको एउटा चाहिँ ठाउँ हो। यसलाई राम्रो बनाउनका लागि सबैले सहयोग गर्नुपर्ने, सबैको योगदान हुनुपर्ने छ। र बरु यहाँ हामीले अहिले संरक्षणको जिम्मा हामीले लिइरहेछौँ सामुदायिक वनले। बरु यो चाहिँ यसलाई राम्रो गर्नलाई के गर्नुपर्छ भनेर हामीलाई सकारात्मक सुझाव सल्लाह सबैले दिनुहोस्। हामी त्यो सल्लाहलाई चाहिँ, त्यो सुझावलाई चाहिँ हामी पछ्याएर अगाडि जान्छौँ र यसलाई जसरी हुन्छ राम्रो गराउने कुरा, अगाडि बढाउने कुरा हो। र अब हामीले साथसाथै यसमा के छ भने अब वनस्पति उद्यान पनि यसमा जोडिया हुनाले अब यो आर्थिक वर्षदेखि वनस्पति उद्यानका कुराहरू पनि अगाडि बढ्दैछन्। अब प्रदेश वन निर्देशनालयबाट अब अहिले यो आर्थिक वर्षमा 1 करोडको टेन्डर हुने क्रममा छ। हामीले त्यो सुनेका छौँ, त्यो बुझेका छौँ। र त्यो 1 करोडभित्र अहिले अब यो 90 मिटर पर्खाल जोड्न बाँकी छ, त्यो काम सम्पन्न हुनेछ। अगाडि एउटा टिकट काउन्टर गार्ड हाउस निर्माण हुनेछ, शौचालय निर्माण हुनेछ। र र बाँकी चाहिँ यहाँ चाहिँ अब यो उद्यानको कामहरू, यो अब यो बगैँचाका कामहरू चाहिँ अगाडि बढ्नेछन्। त्यो भयो भने यसले अझै गति लिनेछ र यसमा चाहिँ कर्णाली प्रदेश सरकारले अब अहिलेसम्म सहयोग गरिरहनु भएको छ र आगामी दिनहरूमा पनि सहयोग गर्नुहुनेछ। र हामीले यो यहाँ प्रवेश शुल्क बापत 20 रुपियाँ जुन लिने गरेका छौँ, त्यही उठेको यहाँ आउने दर्शकहरूले दिएको 20 रुपियाँ सङ्कलन गरेर यिनी मूर्तिहरू बनाइएको छ। अहिले अब यो बाघको मूर्ति, त्यो कन्याको मूर्ति, अनि दुईवटा, एउटा चाहिँ अब दुईवटा महिलाको त्यो हातबाट पानी खाने त्यो मूर्तिहरू, त्यसपछि दुईवटा घोडा गराइएको छ, अनि जलपरी गराइएको छ। यिनी कुराहरू र यो बालबच्चाहरू खेल्ने यी झुला होइन, अब यो पिङहरू, यिनीहरू गराइएको छ। अनि दुईवटा यहाँ यो प्रतीक्षालय ट्रस्ट निर्माण गरिएको छ। यी सबै कुराहरू के हो त भन्दा यहीँ उठेका, यहीँ आउने अब पर्यटकहरूले, अब आन्तरिक पर्यटकहरूले दिएको सहयोग गरेको 20 रुपियाँबाट हामीले यो सुरु गरेका छौँ। र अब यो प्रदेश वन निर्देशनालय मार्फत अब वीरेन्द्रनगर नगरपालिकाका प्राविधिकहरूले यसको चाहिँ डिजाइन गर्नुहुनेछ र यसलाई प्लटिङ गर्नुहुनेछ। अब त्यो भयो भने अब अरू बचेका पैसाले फेरि यता उद्यानको काममा पनि हामीले सहयोग गर्ने, हामी आफैले पनि लाग्ने, अब आउँदो चाहिँ असारसम्म विभिन्न प्रजातिका वृक्षारोपणहरू गर्ने, किनभने यो कर्णाली प्रदेशमा अहिले वनका विषयहरू पनि पढाइ हुन थालिसके। अब उहाँहरूलाई चाहिँ प्रयोगात्मक अभ्यासको लागि पनि यो वन जङ्गल चाहिन्छ, विभिन्न प्रजातिका बिरुवाहरू चाहिन्छ, त्यसको लागि पनि सहयोग पुग्ने गरी हामीले काम अगाडि बढाउन लागिराखेका छौँ। र अब यो भाइरल कसरी भयो, किन भयो, यो थाहा छैन, होइन?
यो विशेष।